यसैगरी हामीसँग आज कुराकानीका लागि काठमाडौँ क्षेत्र नम्बर 4 मा स्वतन्त्र उम्मेद्वारका रूपमा चुनावी प्रतिस्पर्धामा रहनुभएका पूजन गजुरेल हाम्रो स्टुडियोमा आउनुभएको छ। उहाँ आर्किटेक्ट इन्जिनियर हुनुहुन्छ, स्वतन्त्र रूपमा चुनावी मैदानमा हुनुहुन्छ, चुनाव चिन्ह सारङ्गी लिएर उहाँको घरदैलो कार्यक्रम चलिरहेको छ। घरदैलो कार्यक्रमबाटै अहिले अन्तर्वार्ताका लागि हाम्रो स्टुडियोमा आउनुभएको छ कुराकानीका लागि। उहाँलाई स्वागत गरौँ। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
तपाईँ काठमाडौँमा 28 जना उम्मेद्वारमध्ये एकजना हुनुहुन्छ, कोही राजनीतिक पार्टीका अनि स्वतन्त्र उम्मेद्वारहरू पनि।
हजुर
तर यो क्षेत्र चाहिँ यसभन्दा अगाडि सधैँभरि चर्चामा गगन थापाका कारणले रह्यो।
हजुर
यसबाट गगन थापाले छोड्दाखेरि पनि गगन थापाले छोडेको क्षेत्रका रूपमा चर्चामा रह्यो।
हजुर
तपाईँहरू स्वतन्त्र उम्मेद्वार जसको पोलिटिकल पार्टी अथवा पोलिटिकल पार्टीसँग जोडिएको विरासत छैन, त्यस्तो व्यक्तिहरूलाई जसको लामो विरासत छ त्यस्ता पार्टीहरूले त ठुलै च्यालेन्ज गरिरह होलान्।
हजुर।
तैपनि तपाईँहरू सारङ्गी लिएर पोस्टरका रूपमा अथवा कतिपय ठाउँमा सारङ्गी बजाउँदै पनि होला होइन, यसरी चुनावी मैदानमा जाँदाखेरिको पहिलो अनुभव चाहिँ कस्तो छ, भनेको यतिखेरको अनुभव चाहिँ कस्तो छ?
यस्तो छ, अब हजुरले भने जस्तो सारङ्गी नै बोकेर त हिँड्दैन, एउटा चाहिँ आचार संहिताको पनि कुरो छ, भौतिक वस्तु चाहिँ प्रयोग नगर्नु भन्ने छ।
एक्ज्याक्टली।
नयाँ व्यक्ति, नयाँ उम्मेदवार, अझ स्वतन्त्र होइन, जुन चाहिँ राजनीतिक विरासत नबोकी जाँदाखेरि पक्कै पनि पब्लिकमा चाहिँ नि एक किसिमको सुरुवाती चरणमा सक्छन् र यिनीहरूले भन्ने खालको, तपाईँहरूले चाहिँ एकजनाले चाहिँ के गर्नुहुन्छ र त्यहाँ गएर एकजनाको के चल्छ र भन्ने खालको त्यो एक किसिमको थोरै शङ्का जस्तो उहाँहरूले चाहिँ गर्नुभयो। अब राजनीतिक पार्टीकै तर्फबाट च्यालेन्ज भन्ने कुरा चाहिँ त्यस्तो विधि चाहिँ केही पनि छैन।
तर सामान्य त्यो प्रश्न छ नि, तपाईँहरू सक्नुहुन्छ र फर्स्टमा त तपाईँहरू जित्नुहुन्छ र तपाईँ जितिहाल्नु भयो भने पनि केही सक्नुहुन्छ र?
हजुर हजुर
यो त जायज प्रश्न हो नि होइन?
हजुर।
यसको जवाब तपाईँहरूले के दिनुहुन्छ जसका कारण मतदाता कन्भिन्स हुन्?
विशेष मेरो चाहिँ अहिले फोकस भनेको चाहिँ उद्देश्यमै हो। जस्तो कि क्षेत्र, त्यो क्षेत्रमा रहेका चाहिँ सामान्य ग्रासरुट लेभलका जनताले चाहिँ भोगी आएका समस्याहरूको समाधान पहिला म त्यो प्रस्तुत गर्छु उहाँहरूलाई, र म यो कुरालाई विशेष त्यहाँ पहल गर्छु र आफ्नो स्ट्यान्ड राखिरहन्छु भन्छु। अब अर्को चाहिँ अब मतदाताहरूको चाहिँ एउटा प्रश्न चाहिँ अब ठुला ठुला पार्टी जो चलिएर आउनु भएको छ अहिले पनि संसदमा उहाँहरूकै चाहिँ वर्चस्व छ, त्यसमा केही गर्न सक्दैनन् भनेर अलिकति होपलेसनेस देखाउनुहुन्छ, त्यसमा चाहिँ मैले उहाँहरूलाई चाहिँ मोटिभेट चाहिँ गर्छु।
अहिले चाहिँ मैले बिचमै कुरा जोडिहालेँ।
हजुर
गगन थापाले छोडेपछि अब राजन भट्टराई कि पुकार बम अथवा नेकपाका उम्मेद्वार, मान्छेहरू त्यो दुई तिनवटा नाममा मात्रै केन्द्रित, त्यो दुई तिनवटा नाममा मात्रै छलफल, त्यो दुई तिनवटा नाममा मात्रै चासो, बाँकी 25 जना उम्मेद्वारहरूको, 26 जना उम्मेद्वारको विषय अथवा 24 जना उम्मेद्वारको विषय नाम एकदमै कम चर्चामा आउँछ।
हजुर हजुर हजुर।
त्यसले चाहिँ त्यो एक खालको ह्युमिलेट पनि हो कि के हो, त्यो हो कि होइन, त्यस्तो फिल हुन्छ कि हुँदैन?
होइन, जस्तो त्यो कस्तो छ भने ग्राउन्ड रियालिटी, जस्तो रिलमा हेर्नुहुन्छ भने चर्चामा हट नेम्सहरू हो हजुरले भन्नुभएका नामहरू, तर हजुर ग्रासरुट लेभलमा जानुहुन्छ भने जनता माझमा चाहिँ कस्तो खोजी छ भन्दा चाहिँ पढे लेखेका युवा, नयाँ सोच राख्ने खालका स्वतन्त्र व्यक्ति नै खोजी छ कि चर्चामा चाहिँ छ त्यो नाम,
त्यो रिलमा छ, रियलमा छैन।
रियलमा पनि केही छ नभए होइन, रियलमा छैन भन्न मिलेन।
तर अहिलेको एल्गोरिदमले त मान्छेको दिमाग नै फेरि रिल बनाइदिइसक्यो भन्ने छ नि त, होइन?
हजुर, त्यो केही केही हदसम्म सत्य हो।
तपाईँ जस्तो युवा जेन्जी आन्दोलनको जगमा हुन लागेको निर्वाचनमा जेन्जीको प्रतिनिधि म हुँ भनेर पनि राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार बन्न सक्नुहुन्थ्यो।
हजुर
तपाईँ इन्जिनियर पढे लेखेको व्यक्ति, त्यो पनि एउटा योग्यता भइहाल्थ्यो। तर तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार नभएर स्वतन्त्र उम्मेदवार हुनुहुन्छ। यतिखेर यो लहर चलिरहेका बेला चाहिँ रासोपा बाहेक पनि उम्मेदवार यस्ता छन्, यो चाहिँ आश्चर्यकै कुरा भयो।
हजुर।
तपाईँ कसरी रासोपा उम्मेदवार हुनु भएन, कसरी स्वतन्त्र उम्मेदवार हुनुभयो?
यसमा म चाहिँ एउटा टर्म्स युज गर्छु, यसलाई चाहिँ क्रिटिकल थिङ्किङ भनेर। जस्तो प्राय मास के हुन्छ भन्दाखेरि सर्टेन एउटा लहरले गाइड हुन्छ कि, त्यतिखेर पनि एक किसिमको मास म्यानिपुलेसन जस्तोमा फसिरहेको हुन्छ। सो म चाहिँ त्यस्तो कुराहरू भन्दा पनि एभ्री टाइम चाहिँ हरेक विषयलाई चाहिँ क्रिटिकली थिङ्क गर्छु कि म मास दौड्यो भनेर दौडिहाल्दिनँ, एउटा त त्यो हो। अर्को कुरो धेरै लामो समयदेखि प्लानिङ गरेर म यो पार्टीमै जान्छु भनेर त्यो अठोटका साथमा हिँडेको थिएँ भने सायद रासोपामै जोइन हुन्थेँ। जसरी जेन्जी मुभमेन्ट अचानक हो, मेरो पनि एक किसिमको अचानक राजनीतिमा चाहिँ नि प्रवेश भएको है।
तर जस्तो तपाईँहरू पढे लेखेको मान्छे, पढे लेखेको मान्छे भनेको तपाईँको फिल्ड टेक्निकल फिल्डको मान्छे, इन्जिनियर जस्तो मान्छे, अरू कोही डाक्टर अथवा अरू कोही वकिल ल उसको मान्छे, पृष्ठभूमिको मान्छे, अझ त्यो अलिकति फरक हो, टेक्निकल होइन।
हजुर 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 हजुर
टेक्निकल मान्छेहरू त त्यो काममा दक्ष हुनुपर्ने र त्यो काम मार्फत राष्ट्रलाई सेवा गर्नुपर्ने हो।
हजुर।
तपाईँहरू चाहिँ खालि सिधै जो पनि जान सक्ने ठाउँमा, त्यत्रो पढेको मान्छे, त्यो टेक्निकल नलेज भएको मान्छे पनि जो पनि जान सक्ने ठाउँमै किन हाम फाल्नुभयो राजनीतिमा?
यस्तो भयो, यो राजनीतिले चाहिँ हरेक विषयलाई छुवाएको छ कि होइन। त्यो टेक्निकल लाइन चाहिँ राजनीतिबाट कम्प्लिटली फरक छ भन्न मिलेन कि। हामी त्यही समाजमा बस्छौँ, त्यही राजनीतिले गाइड गरेको समाज छ।
तर प्रोफेसनल्स हुनु र पोलिटिसियन हुनु चाहिँ अलिक फरक हो क्यारे, होइन?
हजुर, त्यो फरक अलिकति त हो, तर त्यो जुन प्रोफेसनल्स छ उहाँहरूलाई पनि पोलिटिकल लले नै गाइड गर्छ कि। सो त्यो पोलिटिक्सले नै एफेक्ट गरेको ठाउँमा आफू बसिरहेको छु भने त्यो कतै न कतै हजुरलाई त्यसले तान्छ नै कि। सो यो यस्तै यस्तै कुराकै नै कन्सिक्वेन्स हो भन्छु म।
अब यस्तो टेक्निकल नलेज भएको व्यक्ति तपाईँ नेता बन्नुभयो, भोलि सांसद बन्नुभयो भने अथवा सांसद बन्नु भएन भने पनि तपाईँ पोलिटिक्समै हुनुहोला, किनभने पोलिटिक्स भनेको चाहिँ लङ रेसको घोडा हो भन्छन् नि मान्छेहरू, होइन?
हजुर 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 हजुर।
त्यस्तो हुँदाखेरि तपाईँ जुन प्रोफेसनल्स हुनुपर्ने थियो अथवा तपाईँको जे एकाडेमिक क्वालिफिकेसन छ त्यो त प्रयोग हुने भएन नि, कि त्यो प्रयोग भइरहेको छ?
होइन, त्यो भइरहेको छ। हाम्रो चाहिँ प्रायः कस्तो छ भने सेग्रिगेसन अफ फिल्ड हुन्छ कि, जस्तो कि प्रोफेसनल हुनु पऱ्यो, कि पोलिटिसियन्स हुनु पऱ्यो, कि चाहिँ कलाकार हुनु पऱ्यो, त्यसरी हुन्छ नि त होइन, एउटा सेग्रिगेट हुन्छ।
हामीले देखेको त्यो हो नि त अहिले, होइन?
इन बिट्विन पनि हुन्छ कि त्यो हरेक चिजको चाहिँ प्रपोर्सनलाई लिएर चाहिँ नि हिँड्न सकिन्छ कि। सो यसलाई चाहिँ कम्प्लिटली यो प्रोफेसनल फिल्ड चाहिँ छोडेरै पोलिटिक्समै लाग्ने भन्ने पनि भएन, पोलिटिक्स कम्प्लिटली चाहिँ नि छोडेर प्रोफेसनल मात्र बन्ने पनि भएन। यो चाहिँ यो दुइटाको बिचमा हुने भयो क्या।
त्यहाँ त फेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदैन? तपाईँ यता पनि टेक्छु खुट्टा, यता पनि खुट्टा टेक्छु भन्दाखेरि
कुरो चाहिँ ठिक गर्नुभयो, तर कोड चाहिँ यसको चिट कोड चाहिँ ब्यालेन्स हुनसक्छ, दुइटै फिल्डलाई ब्यालेन्स गर्न सकिन्छ।
हो।
यस हजुर
तर अहिले जो प्रोफेसन, कुनै पनि प्रोफेसनमा भयो क्या, कर्मचारीहरूले राजनीति गर्न मिल्दैन हाम्रोमा, त्यो कानुनले त्यो भन्छ।
हजुर हजुर हजुर। कानुनले हजुर हजुर हजुर
आम मान्छेहरूको चाहना पनि त्यो छ, तर वास्तविकता फरक छ। टिचरहरूले राजनीति गर्न मिल्दैन, कानुनले त्यो भन्छ, आम मान्छेको चाहना त्यो छ, तर टिचरहरू राजनीति गर्छन्।
हजुर हजुर हजुर
हाम्रो अहिले सुशासनको मुद्दा एउटा त्यो पनि हो नि, टिचरहरूले राजनीति गर्न नगर्ने, कर्मचारीले राजनीति नगर्ने, ती सरकारी सेवामा भएका कारणले उनीहरूले नगर्ने भनिएको हो।
हो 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 हजुर
तपाईँ प्राइभेट सेक्टरमा अथवा तपाईँ स्वरोजगार भएर काम गर्नुहुन्छ भने चाहिँ तपाईँ इन्जिनियर हुँदा पनि राजनीति गर्न मिल्ने?
हजुर। यस्तो छ कि राजनीतिलाई कस्तो बनाइयो भन्ने कुरामा आधारित हुन्छ कि होइन। राजनीतिलाई समाज सुधारको लागि, सबैको हितका लागि गरिएको छ भने टिचरले गर्दा पनि फरक परेन नि। तर राजनीतिमै डुबेर यता शिक्षालाई चाहिँ इग्नोर गर्ने, खालि राजनीतिक बेनिफिट्सलाई मात्रै चाहिँ नि सिक गर्न खोज्ने हो भने चाहिँ त्यो अवस्थामा गर्न मिलेन कि होइन। भने त राजनीति त सबैको जीवनको एक पार्ट हो नि होइन। राम्रो तरिकाले गरिन्छ भने यसलाई छुनै नहुने भन्ने पनि होइन। तर अब चलिआएको चलनमा राजनीति गर्दाखेरि यता शिक्षाको गुणस्तर चाहिँ ह्रास हुने त्यस्तो स्थिति आयो भने त नगर्नु नै राम्रो।
बुझ्नु, सामान्य सहभागी हुनु र त्यसमा चाहिँ पुरै आफ्नो जिन्दगी अर्पिनु फरक कुरा होला।
हजुर
ठिक छ, अब तपाईँको क्षेत्रमा जाउँ।
हजुर हुन्छ।
के रहेछ खासमा काठमाडौँ क्षेत्र नम्बर 4 को आवश्यकता के हो?
काठमाडौँ क्षेत्र नम्बर 4 का आवश्यकता भनेको सामान्य हाम्रो ग्रासरुट लेभलकै जनताको निड्सहरू हो, डेली निड्स कि खानेपानी होला, ढल व्यवस्थापन फोहोर होला, अझ मेजरली चाहिँ तपाईँको आर्थिक चाहिँ नि आय आर्जनकै विषय छ कि होइन। किनकि सबैको घरमा अहिले जानुहुन्छ भने देशमा केही भएन भन्नुको चाहिँ सोझो अर्थ भनेको चाहिँ अपर्च्युनिटीको ल्याक हो कि, अवसरको कमीलाई नै मान्नुहुन्छ कि उहाँहरूले।
साँच्चै केही भएको रहेछ कि रहेनछ? केही के भएको रहेछ?
मेजर पर्सेन्टेजको हिसाबले चाहिँ छ।
जस्तो अहिले केही नाराहरू सुन्ने गरिन्छ, तपाईँहरू पनि नयाँ व्यक्तिहरू, नयाँ युवाहरू, नयाँ स्वतन्त्र उम्मेदवार पनि हुन सक्ला, नयाँ राजनीतिक पार्टीहरू पनि हुन सक्ला, अथवा कसैले चाहिँ नयाँ पार्टीप्रति लोयल भएर भनेका पनि हुन सक्लान्, होइन?
हजुर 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 हजुर
यो 35-36 वर्ष भनेको ठ्याक्कै 2047 सालभन्दा पछाडि देशमा केही पनि भएन, ठ्याक्कै एउटा न्यारेटिभ्स बनाएको छ, यो 35 वर्ष केही पनि भएन, यो न्यारेटिभ्स नै छ अहिले।
हजुर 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 हो
हाम्रो त इतिहास त 35 वर्षको त होइन, हाम्रो इतिहास त सयौँ वर्षको होला, तर 35 वर्ष केही पनि भएन भन्ने छ, बौद्ध लागेपछि केही पनि भएन भन्ने छ।
होइन
खास केही भएको रहेछ कि रहेनछ?
जनताहरूको पर्सेप्सन्समा चाहिँ उहाँहरूले सोचेको लेभलको चाहिँ डेभलपमेन्ट नभएको भन्ने बुझ्छु म। उहाँहरूले केही पनि भएन भने
त्यो त मान्छेको महत्त्वाकांक्षा बढी हुन्छ भनेर स्वीकार्न पनि सकिएन नि त्यो कुरा त होइन।
त्यो चाहिँ फेरि समय सान्दर्भिक भयो कि समय सापेक्षिक भयो। अब टाइमको हिसाबले अहिलेसम्म जति भइसक्नुपर्ने त्यति त नभएको स्थिति छ नि त। सायद उहाँहरूले त्यहीलाई नै जेनरलाइज गरेर चाहिँ भन्नुभएको थियो। अब ठ्याक्कै केही भएन भनौँ भने बाटाघाटा पनि बनेकै छन्।
ठ्याक्कै कम्पेयर गर्दा त 2046 भन्दा यता त धेरै नै चिज भयो कि भने जस्तो लाग्छ।
हो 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 हजुर हो
फेरि तथ्याङ्कहरू हेर्ने हो भने, हाम्रै इतिहास हेर्ने हो भने 2046 भन्दा यतापट्टि कति किलोमिटर रोड बन्यो, कति हजार मेगावाट विद्युत थपियो मेन ग्रिडमा, यसरी हेर्ने हो भने त धेरै नै भएको हो कि भन्न पनि मिल्ला।
हजुर। त्यो बेलाको जीवनशैलीको कम्पेरिजनमा भएको पनि देखिन्छ, तर सेटिस्फ्याक्टरी खालको भएन कि।
त्यो चाहिँ हामीले कहाँ हेरेर भनेर रहेछौँ त्यो कुरा, त्यसले पनि अर्थ राख्छ कि?
कम्पेरिटिभ कम्पेरिजनको कारणले पनि हुन्छ त्यो हुन चाहिँ। तर मेन चाहिँ कस्तो भने जीवन स्तरको चाहिँ अनुभव हो नि त, सहज भएको छैन, समस्या छँदैछ, दुःखै छ मान्छेलाई। हो त्यो पर्सपेक्टिभबाट चाहिँ केही नभएको भनेर चाहिँ भन्नुभयो कि उहाँले।
त्यस्तो चिजहरू चाहिँ हामीले चाहेपछि सजिलै बदल्न सक्छौँ। जस्तो तपाईँले त्यो चिज, त्यो निराशा छ, त्यो मन चिर्न सक्छु अथवा त्यो निराशा म सम्बोधन गर्छु भनेर तपाईँ मत माग्दै हुनुहुन्छ नि त होइन?
हजुर हजुर
जसले पनि मत माग्ने त्यसरी गरी हो, किनभने उनीहरूको आवश्यकता के हो त्यसमा म सहयोगी भूमिका निर्वाह गर्छु, नीतिगत रूपमा हुन्छ अथवा पूर्वाधार विकासको लागि मैले कतै पहल गरेर हुन्छ, त्यो चाहिँ म गर्छु भन्ने हो।
हजुर हजुर हो हजुर।
त्यो चिज सजिलो छ कोही व्यक्तिले अथवा नीतिगत तहमा केही सुधार गर्दैमा अथवा छोटो समयमै केही गर्छु भनेर आँट्दैमा हुन सक्छन् ती चिजहरू जो हाम्रा ल्याप्सेसहरू थिए ती पुरा हुन्छन्।
त्यसमा चाहिँ तल खिच्ने फ्याक्टर्सहरू चाहिँ भएनन् भने त्यो छिटै पनि हुन्छ। मेन चाहिँ अब पर्सपेक्टिभकै फरक पर्छ कि एकजनाले एउटा चाहिँ दृष्टिकोणबाट त्यही विषयलाई हेर्नुहुन्छ, अर्कोले अर्को दृष्टिकोणबाट हेर्नुहुन्छ। तर त्यसलाई चाहिँ तपाईँको चाहिँ एउटा मेथोडिकल स्टडी गरेर लास्टमा चाहिँ कन्क्लुजन निकालेर चाहिँ गरे देखिँदैन कि। एकजनाले एउटा आइडियामा एउटा मत दिन्छ, अर्कोले त्यसलाई कटाक्ष गर्न अर्को मत दिन्छ, अनि त्यो त्यतिमै रुमलिन्छ कि। तर कुनै पनि आइडियाको चाहिँ तपाईँको त्यसको चाहिँ अवसर चुनौतीहरू के के हुन् भनेर लिस्ट आउट गरेर कुन कुरा बढी भयो, जस्तो फाइदा बढी भयो भने त्यसलाई पास गर्ने, त्यसलाई लागू गर्ने हो, त्यो किसिमको टेक्निकल मेथोडोलोजीमा कोही गएको देखिँदैन कि, खालि बहसको विषय बन्छ। यदि टेक्निकल मेथोडोलोजीमा गएर त्यसलाई चाहिँ नि सल्भ आउट गर्ने हो भने चाहिँ त्यो हुन्छ।
समस्या कहाँ हो? को व्यक्तिमा समस्या हो कि त्यो सिस्टमै त्यस्तै छ हाम्रो?
हाम्रो
तर्कहरू गर्ने मान्छेले आफ्ना तर्क गर्ने,
सायद यो तर्क गर्ने कल्चर जुन हुन्छ नि एक किसिमको, त्यसमा पनि थोरै समस्या छ, त्यसमा पनि थोरै सुधार चाहिँ गर्नुपर्छ।
यो त मान्छेको एटिट्युडसँग कुरा हो, मान्छेको मनोभावना हो।
हजुर हजुर।
यस्तो चिज बदल्न त धेरै कठिन होला नि होइन?
असम्भव छैन, कठिन होला, असम्भव छैन। राम्रोसँग बुझाउन सकियो भने एकजना गाइड गर्ने, एकजना अथवा a group of people guide गर्ने व्यक्ति चाहिँ स्किलफुल भयो भने सायद उसले सक्छ।
यत्रो मान्छेका त विभिन्न मत छन्, यहाँ राजनैतिक दलका आफ्ना फेरि छुट्टै आइडियोलोजी छन्, त्यो आइडियोलोजीभित्र छुट्टै तर्कहरू छन्, उनीहरू छुट्टै खालले आफ्नो कुरालाई त्यसरी आफ्नो आर्गुमेन्ट चाहिँ उनीहरूले यसरी बताउन सक्छन् कि त्यसको अरू तपाईँले कतै काट्नै सक्नुहुन्न, त्यस्तो गर्ने छ नि त वर्षौँदेखिको।
हो हो हजुर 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 हजुर।
त्यस्ता चिजहरू चिरेर जाने त कठिनै कुरा हो नि होइन?
चिर्ने भन्दा पनि प्यारलली चाहिँ जानु पर्ला जस्तो लाग्छ मलाई, किनभने अब त्यो चलिरहेको चाहिँ एक किसिमको जुन त्यो कल्चर छ त्यसलाई फुटाउनै खोज्यो भने त्यसले रेसिस्ट गर्छ। तर हाम्रो सामान्य जीवनको एक्सपिरियन्सलाई चाहिँ अब जस्तो गास बास कपासको कुरा ल्याएको छु मैले मेरो घोषणापत्रमा, त्यो लामो समयदेखि नै चलेको कुरा हो, सुनिश्चितता गर्ने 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 भने, तर त्यसको टेक्निकल चाहिँ केही पनि स्टेप्स छैन कि हामीसँग, कसरी गर्ने।
तर यो नारा सुन्दाखेरि मलाई चाहिँ के अचम्म लाग्यो भने काठमाडौँ 4 जो देशको राजधानी हो, राजधानीको पनि अझ विकसित ठाउँ भनेर पनि कतिपयले भनेको सुनेको छु मैले, यस्तो ठाउँमा पनि यस्तो नारा चाहिँदो रहेछ
हजुर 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 हजुर। नारा चाहिन्छ कि?
भनेको त्यो आवश्यकताले त त्यो नारा जन्मियो होइन।
हो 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 हो, आवश्यकता हुन्छ कि। जस्तो व्यक्तिहरूको निड्स भनेको गास बास कपास त हो, तर त्यसमा पनि के हो भन्दा चाहिँ सेक्युरिटी हो कि होइन। हो, मसित गास छ, बास छ, कपास छ भन्दै गर्दाखेरि कहिलेकाहीँ यस्तो छेड आउँछ जीवनमा कि कुनै दिन ओहो ल भरे त मैले खाने चाहिँ समस्या छ भन्ने खालका समस्या आउने परिवारहरू पनि धेरै हुनुहुन्छ नि। सो उहाँहरूलाई चाहिँ के सेक्युरिटी छ त? त्यो समस्या आउँदै गर्दाखेरि ए मैले चाहिँ यहाँनिर विश्वास गर्ने ठाउँ छ, यहाँनिर भन्ने ठाउँ छ, यहाँबाट चाहिँ यो मेरो यो समाधान चाहिँ हुन्छ भनेर एउटा ढुक्क हुने ठाउँ त छैन नि त।
त्यो किसिमको समाधानको कुरा गरेँ कि मैले चाहिँ, सुनिश्चितता या सहजीकरणै भनौँ।
अनि मैले भनेको त समस्या विकराल रहेछ भन्ने मात्रै।
हजुर
यो अहिले एउटा मैले उदाहरणको रूपमा प्रस्तुत गरेँ, यो कति भन्न मिल्थ्यो मिल्थेन थाहा छैन मलाई।
हजुर हजुर
काठमाडौँ 2बाट यसभन्दा अगाडि निर्वाचित काठमाडौँ 2बाट सोभिता गौतमको एउटा पछिल्लो भाषण, काठमाडौँ 2को कतिपय क्षेत्रमा एम्बुलेन्स जान नसक्ने अवस्था थियो, बाटो थिएन, त्यहाँ मैले 3-4 अर्ब रुपियाँ मेरो पहलमा छुट्याइदिएँ, अहिले चाहिँ विकास भएको छ भनेपछि त्यसको आलोचना भएको, धेरै मान्छेहरूले काठमाडौँ 2 त्यस्तो छ, त्यत्रो पैसा एउटा सांसदले निकाल्न सक्छ, मान्छेले विभिन्न एङ्गलबाट आलोचना, समर्थन गर्नेहरूको पनि छ तर आलोचना गर्नेहरूको कुरा त्यस्तो गर्दाखेरि चाहिँ ओहो वास्तवमा काठमाडौँको विषयमा दिइएको आश्वासन अथवा उहाँले बोलेको कुरा पनि गलत हो कि, त्यहाँको आवश्यकता नै त्यो थियो कि, उहाँले छुट्याइदिएको जुन मेरो पहलमा पैसा छुट्याएँ भन्नुभयो त्यो चाहिँ गलत हो कि, त्यहाँ धेरै प्रश्नहरू चाहिँ छन् कि जसले ठ्याक्कै त्यो चिज बुझाएको छैन।
हजुर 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 हजुर
उहाँले एम्बुलेन्स बनाएको लागि बाटो लगेको हो कि होइन त्यहाँ पनि प्रश्न, उहाँले त्यत्रो पैसा छुट्याउनका लागि पहल गरेको हो कि होइन त्यो पनि प्रश्न, काठमाडौँ क्षेत्र नम्बर 2 एम्बुलेन्स नै जान नसक्ने अवस्था थियो कि थिएन त्यो पनि प्रश्न।
हजुर
मान्छेहरूलाई चाहिँ जसरी पनि प्रश्नहरू त सिर्जना भयो नि त होइन, भनेको मान्छेहरूको माइन्ड सेट अथवा माइन्ड वास, ब्रेन वासै गरेर पोलिटिक्स पनि गर्ने, कुनै न कुनै एङ्गलबाट त पोलिटिक्स ब्रेन वासै हो, त्यस्तो पनि रहेछ।
हो, हुन्छ।
त्यो अवस्था अहिले पनि छ होइन।
के क्षेत्र नम्बर 4 मा
अरू क्षेत्र मैले अर्को उदाहरण दिएँ, तपाईँ अन्तकै उदाहरण दिएर भन्दा पनि हुन्छ।
होइन, यस्तो छ, कस्तो हुन्छ भने केही धारणाहरू जुन पपुलर भएर आउँछन् ती चाहिँ कहिलेकाहीँ माइनोरिटी ग्रुप अफ पिपलको पनि लिएको हुन्छ, कतिपय अवस्थामा चाहिँ मेजोरिटी ग्रुप अफ पिपलको पनि ल्याएको हुन्छ। अब क्षेत्र नम्बर 2 मा ठ्याक्कै त्यस्तो थियो कि थिएन भन्ने कुरा त सर्वे नै गर्नुपर्ने हुन्छ।
नै मैले त्यो ठाउँको होइन, मान्छेले कसरी भनिन्छ र कसरी प्रश्नहरू रेज हुन्छन् भन्ने कुरा कि
हेर्नुहोस्। हजुर हजुर। अब विशेष चाहिँ नेपालमा अलिकति बढी चाहिँ तथ्य सङ्कलन गरेर प्रश्नोत्तर गर्ने भन्दा पनि इनिसियल आइडिया सट्ट दिमागमा आएपछि गरिहाल्ने अथवा चाहिँ नि शङ्काको भरमा गर्ने खालको पनि छ क्या।
इनिसियल आइडिया भन्दा पनि इनिसियल आश्वासन भन्दाखेरि बेटर हुन्छ कि हो।
होइन, जस्तो ठ्याक्क प्रश्न आउँछ त्यो चाहिँ आफूलाई हो जस्तो लाग्छ अनि भनिहाल्ने, तर त्यसको तथ्यपरक चाहिँ कुराहरू ल्याएर प्रश्न गर्ने खालको चाहिँ अझै पनि त्यो कल्चर विकास भइसकेको छैन नि त हामीमा, त्यो भएर पनि हो।
होइन भनेपछि मतदातामाथि उम्मेदवारहरूको राम्रैसँग ब्रेन वासको कोसिस हुन्छ मान्छेहरूलाई होइन, तर वास्तविकता चाहिँ फेरि सधैँभरि कायमै रहिराख्ने कि, कायमै भनेको गाँसबासको समस्या हो भने वर्षौँदेखि छ नि त, 46मा पनि छ, त्यसपछि 48मा निर्वाचन भएको, 51मा भएको, 56मा भएको, 64मा भएको, 70मा, 74मा, 79मा समस्या छ।
हजुर
त्योभन्दा अगाडि देश त त्यस यताको मात्रै होइन, वर्षौँ अगाडिको देश हो।
हजुर
समस्या सधैँ जिउका त्यो रहिराख्ने, तर मान्छेहरूले भन्न चाहिँ काठमाडौँ क्षेत्र नम्बर 4बाट जित्ने गगन थापाले पनि मेरो क्षेत्रको लागि मैले केही गरिनँ यत्रो समय त भन्नुभएको छैन होला, उहाँले वर्षौँदेखि भनिराख्नु भएको छ होइन।
हजुर हजुर।
भनेपछि यो समस्या चाहिँ जिउका त्यो रहिराख्ने, उम्मेदवारका आश्वासनहरू पनि सधैँभरि दोहोरिराख्ने, तर काम चाहिँ कहिले नहुने, त्यो समस्या छ जहाँसुकै।
यस्तो के हो भन्दाखेरि ल्याएका समाधान र ल्याएका उपायले चाहिँ जुन मल्टिट्युड, जुन म्याग्निट्युड हुन्छ नि, त्यो समस्याको एउटा साइज हुन्छ, त्यसलाई चाहिँ पुरै सल्भ नगरेको स्थितिले पनि त्यो हुनसक्छ।
अब सुरुको प्रश्नमा एकखेर पुगौँ। तपाईँले मतदाताहरूले सोध्ने तपाईँ एक्लै जित्नुभयो भने के गर्नुहुन्छ, कसरी जित्नुहुन्छ, यी यावत प्रश्नहरू छन्।
हजुर।
खासमा तपाईँले जित्नकै लागि लड्नु भएको चुनाव,
चुनाव भनेको सबैले जित्छु नै भनेर नै लड्ने हो।
तर त्यो तपाईँले अघि बिचमा प्रतियोगिता पनि भन्नुभएको थियो होइन, यो प्रतियोगिताबाट प्रथम हुन सकिएन, गोल्ड मेडल तपाईँले पाउन सक्नु भएन भने त्यसपछिको तपाईँको यात्रा अघि भनेको जस्तो हामी प्रोफेसनमा बढी केन्द्रित हुने कि पोलिटिक्समा फेरि केन्द्रित हुने?
हजुर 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 हजुर
मान्छेहरूले त मत माग्न आउनेलाई हारेपछि कहिले फर्किन्न, किन दिने हो, जितेनौ भने त कहिले पनि नफर्किने रहेछौ भन्ने टाइपको कि मान्छेले ब्याकअप पनि राखेको जस्तो अहिले पनि यसो सुनिन्छ, यसपटक चाहिँ मत फेरौँ भने जस्तो सुनिन्छ नि।
हजुर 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 हो
त्यो उसले ब्याकअप त फेरि अलरेडी अर्को राखिरहेको छ नि त, यसपटक मात्रै मत फेर्न खोज्या हो कि भने जस्तो सुनिन्छ।
हजुर।
त्यसले पनि मतदाताहरू कहिलेकाहीँ भड्किने हुन्छ कि तपाईँ जित्नु भएन भने पछि कहिले पनि नहेर्ने हो कि, जितेकै त फर्किनु, नजितेका त किन फर्किने, मान्छेलाई त्यस्तो पनि लाग्छ कि। त्यस्ता चिजहरू चाहिँ कसरी म्यानेज हुन्छ, कसरी म्यानेज गर्दै हुनुहुन्छ?
नजितेपछि अब जितेकै फर्केन, नजितेको के आउला भन्ने खालको उहाँहरूको त्यो धारणा चाहिँ ठ्याक्कै दिनुभएको छैन। हजुरले भने जस्तो जितेपछि चाहिँ नहेर्ने हो कि भन्ने चाहिँ भन्नुहुन्छ। अहिले भोट माग्न आउँदाखेरि मात्र हामीलाई चाहिँ बोल्ने हो कि, भोट माग्न आउँदा मात्र हाम्रो समस्याको कुरा गर्ने हो कि, हामीलाई नमस्कार यतिखेर मात्रै गर्ने हो कि भन्ने खालको कुरा चाहिँ गर्नुहुन्छ। तर अब जितेकै आउँदैनन्, नजितेको त क्या होला भन्ने खालको त्यो धारणा चाहिँ मैले भेटेको छैन है।
तपाईँको मुख्य प्रतिस्पर्धी को हो अहिले चारमा?
यसरी व्यक्तिगत रूपमा मुख्य प्रतिस्पर्धी यही भनेर मैले तोकिसकेको छैन, समस्या नै मुख्य प्रतिस्पर्धी हो मैले दिएको समाधानको लागि चाहिँ।
समस्या भन्नाले?
त्यही मैले जुन अघि भने गाँसबासको कुरा होला, आर्थिक सहजीकरण नभएको कुराहरू होला, हो त्यो आवश्यकता चाहिँ प्रतिस्पर्धी त्यसरी नै लिउँ।
ए ओके ओके ओके, त्यहाँको आवश्यकता चाहिँ तपाईँको मुख्य प्रतिस्पर्धी। अनि त्यो अर्को मतदाताको एउटा जायज प्रश्न, तपाईँ स्वतन्त्र रूपमा जित्नुभयो भने अमरीश कुमारको यसभन्दा अगाडि हामीले सदनमा हेऱ्यौँ, उहाँको कुरा राम्रोसँग राख्न नपाएर उहाँ अर्धनग्न हुनुपर्ने अवस्था भयो।
हजुर हजुर हजुर
स्वतन्त्र सांसदले बोल्न पनि कठिन रहेछ संसदमा, समय पाउन पनि सबै अवस्थामा, फेरि बोल्नै नपाउने चाहिँ होइन, कुनै कुनै अवस्थामा चाहिँ फेरि स्वतन्त्र सांसदले नबोल्ने, अरू विपक्षीले संसद अवरुद्ध गरिरहेको छ, अरू कुनै त्यस्तो चलिरहेको छ भने चाहिँ सीमित दलहरूका सांसदहरू मात्रै बोल्ने अथवा त्यो खालको व्यवस्थापन हुने गर्छ, त्यस्तो रहेछ।
हजुर हजुर
भनेपछि स्वतन्त्रका त समस्या धेरै छन्। बजेटको लेख्ने बेला चाहिँ सत्तारूढ दलका सांसदहरूले सिंहदरबार घेराउ हालिरहेको, अर्थ मन्त्रालय घेरिरहेको अवस्था, प्रतिपक्षीहरू पनि जुलुससहित आफ्ना डेलिगेसनहरू लिएर गएको अवस्था, स्वतन्त्र सांसदहरू अलि कमजोर हुनुपर्ने
हजुर हजुर
त्यस्ता यावत समस्याहरू रहेछन् कि छन चाहिँ।
हजुर।
त्यस्ता चिजहरूमा त मतदाताले उठाएको प्रश्न जायजै होला नि।
प्रश्न पक्कै पनि मतदाताले उठाउनु भएको प्रश्नहरू जायजै हुन्छ। उहाँहरूले एकजना गएर के हुन्छ र भन्ने जुन भाष्य दिनुहुन्छ, हजुरले भनेको कुरा त्यसमा झल्किन्छ। तर स्वतन्त्रहरू पनि त्यहाँ हुनुहुन्छ नि त, केवल एकजना मात्र स्वतन्त्र त पुग्दैन। 165 निर्वाचन क्षेत्रबाट पक्कै पनि केही स्वतन्त्र पुग्नुहुन्छ भने स्वतन्त्र स्वतन्त्र बिचमा पनि एउटा चाहिँ नि समन्वय जस्तो अथवा चाहिँ सहकार्य जस्तो चाहिँ हुनपर्छ, आफ्नो आवाज त्यहाँ पुर्याउनलाई एउटा स्ट्यान्ड चाहिँ हुनुपर्छ। अब होइन हामीलाई त यसै पनि अब इग्नोरै गरिन्छ त्यहाँभित्र भनेर चुप लागेर बसेर चाहिँ झनै हुँदैन। त्यस कारणले आफ्नो आवाज चाहिँ निरन्तर चाहिँ उठाइरहनु पर्यो। अब सहनशीलता नै चाहिँ बिगारेरै पनि गर्नु भएन, अलिकति आफ्नो पनि आचरण राम्रै गरेर चाहिँ नि विश्वासका साथ चाहिँ नि स्ट्यान्ड लिइरहनुपर्छ, पक्कै पनि सुनवाई हुन्छ।
जितेपछि
हजुर, जितेपछि।
हामी अन्ततिर आयौँ। तपाईँले ठ्याक्कै के भन्नुपर्ने छ काठमाडौँ 4 का मतदाताहरूलाई?
काठमाडौँ 4 का मतदाताहरूलाई म के भन्छु भने कुनै पनि कुरा विश्वासले प्राप्त गर्न सकिन्छ। सङ्ख्यामा कम छ भन्दैमा त्यसको शक्ति कम हुन्छ भनेर नआँकौँ। हाम्रो जीवनयापन, हाम्रो सामान्य जीवनका समस्याहरूलाई एड्रेस गर्न ल्याएको समाधानहरूमा विश्वास गर्नुहोला र सबैजनाले सारङ्गी चुनाव चिन्हमा एकमत चाहिँ दिनुहोला, त्यही भन्न चाहन्छु म उहाँहरूलाई।
हस्, हामी अन्त्यमा आयौँ। यो समय र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। जितका लागि शुभकामना।
हस्, धन्यवाद।
हस्। उहाँ हुनुहुन्थ्यो पूजन गजुरेल, काठमाडौँ क्षेत्र नम्बर 4 का स्वतन्त्र उम्मेदवार। उहाँसँग उहाँका एजेन्डा, मतदाताहरूका भावना चाहना के छन् भन्ने सन्दर्भ लगायतमा रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रमको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।